हामीले फोहोरलाई कुहिने र नकुहिने छुट्याइदिने। कुहिने फोहोरलाई चाहिँ हामीले सजिलोसँगले कम्पोस्ट मल बनाउन सक्छौँ। केही म यो डेमोन्स्ट्रेसन गरेर देखाउन चाहन्छु। यो फोहोरलाई स्रोतबाट छुट्याउने भन्छ। अब छुट्याउने भन्दा पनि हामी चाहिँ नमिसाउने भन्छौँ। हामीले यो तरकारी बजारबाट तरकारी किनेर ल्याएछौँ। यो सानो 2-3 थरी तरकारी छ यहाँ, यसलाई निकालेर हेरौँ। अब केलाउने क्रममा हामी के गर्छौँ, यो सिमी रहेछ, अब यसलाई सिमी केलाउँछौँ हामी। अब यसको चाहिँ खाना हुने र नहुने दुई खालको छ नि त। यसरी के गरिसकेपछि यो चाहिँ नखाने चिज हो। हामी यसलाई चाहिँ कुहिने भाँडो के अरे यहाँ फोहोरको भाँडो छ यहाँ, कुहिनेमा राख्छौँ। अब हामीले यो केलाउँदैदेखि यसलाई छुट्याएपछि त हामीले यसलाई छुट्याउनै परेन, यो सबै खालको एकै ठाउँमा मिसायौँ भने पो छुट्याउनु पऱ्यो होइन। यसरी क्रमशः हामी केलाउँदै जान्छौँ। हामीसित के हुन्छ भने खाने जति एकातिर जम्मा हुन्छ होइन, यसरी खाने जति हाम्रो एकातिर हामी के जम्मा गर्छौँ होइन, नखाने जति हामी के अरे चाहिँ खाना नआउने भाग जति यसरी एउटा भाँडोमा राख्छौँ। अब सबै खाले अनि हामीसित यो तरकारी पोको पारेर ल्याएको यो प्लास्टिक पनि जम्मा हुन्छ, यसलाई हामी यो नकुहिने भाँडोमा यसरी राख्छौँ। यसै गरी सबै हामी यो सबै तरकारी केलाइसकेपछि यो एउटा कुहेको पनि आएछ हामीसित। यो केलाइसकेपछि चाहिँ हाम्रो यो प्लास्टिक पुरै खाली रहन्छ। अनि यो मिसाउँदाखेरि त हामीलाई के भयो, यो प्लास्टिक समेत यी बोक्राहरू समेत जम्मै के चाहिँ एउटा भाँडोमा राख्दाखेरि त त्यो सबै खालको फोहोर एकै ठाउँमा मिसियो। हामीले मिसिसकेपछि त्यसलाई हामीले के गर्नु पर्यो, कम्पोस्ट मल बनाउनु पर्ने भयो भने त त्यसलाई त फेरि छुट्याउनु पर्यो। यसो गर्दा के हो त भन्दा हामीले तरकारी केलाउँदैदेखि त्यसका बोक्रा नखाने भाग जति कुहिने भाँडोमा राख्ने र खाने जति हामीले तरकारी के चाहिँ जुन केलाको भाँडोमा राख्ने, अनि त्यसबाट आउने जति नकुहिने चिज जति अर्कोमा राख्ने। अब खाने जति हामी पकाउँछौँ खान्छौँ सक्यो। अब हामीलाई झमेला के छ, अब काउली काट्यो, खाने जति के अरे चाहिँ अब खाने भाँडोमा राख्यो, नखाने त्यो डाँठ जति यत्रो डाँठ के अरे चाहिँ भकानु लगेर त्यहाँ मिसाइदियो, कागज पनि त्यहाँ लगेर मिसाइदियो, थोत्रा कपडा पनि त्यहाँ लगेर मिसाइदियो, थोत्रा जुत्ता पनि त्यहाँ लगेर मिसाइदियो, जे जे हुन्छ जम्मै चिज लगेर मिसाइदियो। अनि अब कपडा, थोत्रा जुत्ता, थोत्रा कपडा यिनीहरू त कुहिने चिज होइन, तिनीहरूको भोल्युम पनि धेरै के ठुलो हुन्छ। अनि त्यसमा कुहिने तरकारी मिसिएपछि त्यहाँ के हुने भयो त भन्दाखेरि त्यो जम्मै चिज चाहिँ कुहिने भयो। अब कहिले टाइममा के अरे चाहिँ फोहोर उठाउने मान्छे आउँदैन, अनि अब उनीहरूको पनि आफ्नो समस्या छ, कहिले डम्पिङ साइट बन्द हुन्छ, कहिले के हुन्छ, विभिन्न समस्या छ। 3 दिनदेखि 4 दिन सङ्कलन गर्ने मान्छे आएन भने के हुने भयो त, त्यो पुरै भाँडै गनाएर समस्या हुने भयो। अनि फुर्सद नहुँदा हामीले गर्न सकेनौँ, त्यो बेग्लै कुरा भयो। अहिले हामीलाई पुरा फुर्सद छ, त्यसकारण हामी के भनिरहेका छौँ भने तरकारी ल्याउँदादेखि अरू जम्मै फलफुल खान्छौँ, हामी जेसुकै गर्छौँ, त्यहाँ त के आउँछ, एक खालको फोहोर कुहिने आउँछ, एक खालको फोहोर नकुहिने आउँछ। अनि कुहिने र नकुहिने फोहोरलाई सर्लक्क छुट्याउने बित्तिकै अब हामी कुहिने पाटोमा जाउँ। यो भाँडोमा हामीले के अरे चाहिँ कुहिने फोहोर के चाहिँ राखेका छौँ हामीले। अनि यो फोहोरलाई चाहिँ सामान्य हामी यो माछा राख्ने भाँडो, यो एलडी भन्छौँ, यो भाँडो सस्तो मूल्यको भाँडो छ। हामीले माछा पसलमा गएर यो भाँडो 100 रुपियाँमा किन्न पाउँछौँ। के अरे हामीले 100 रुपियाँमा किनेर मैले घरमा कम्पोस्ट पनि बनाइरहेको छु, हामी हेर्न सक्छौँ। यो भाँडोमा अरू केही राख्नु पर्दैन, पुरानो एक बोरा मल के अरे चाहिँ पुरानो के अरे जो गर्ने, जस्तो यही कुहिने फोहोरमा जति छ हामीसित के अरे यति यति कुहिने फोहोर दिनमा भयो भने त्यति नै पुरानो मल अथवा बगैँचे माटो त्यसलाई सर्लक्क राखेर के अरे चाहिँ एउटा कुनै चिजले यसलाई के अरे चाहिँ हुँडालिदिने, यसलाई के अरे जम्मैतिर के अरे मिसाइदिने। त्यो आलुको अचार हामीले बनाउँदाखेरि त्यो के अरे चाहिँ के तोरी भुटेर के अरे चाहिँ त्यसलाई छोप हाल्ने भन्छौँ नि, त्यो हालेपछि के अरे चाहिँ त्यो आलु के अरे चाहिँ नदेखिने गरी त्यो लटर पटर बनाउने हुन्छ नि, त्यस्तै खालको के अरे चाहिँ त्यो मल बनाउने के अरे चाहिँ मलको यसलाई जोडन भन्छ। त्यसै गरी त्यसलाई के अरे चाहिँ मिसाउने, मिसाएर अनि सर्लक्क यो चाहिँ यसरी सर्लक्क यो भाँडोमा सबैतिर के अरे चाहिँ पुग्ने गरी, भनेको के अरे चाहिँ लेभल एकै ठाउँमा गुजुक्क थुप्रिएर त्यस्तो खालको नहोस्, सबैतिर पुग्ने गरी यसमा के अरे राखिसकेपछि जस्तो आज राख्ने भोलि राख्ने के अरे चाहिँ अब एवं रीतिले राख्दै गरिसकेपछि 4-5 जनाको परिवार छ भने यो भाँडो 1 महिनादेखि 1.5 महिनामा यो भाँडो भरिन्छ। अनि भाँडो भरिन 6 इन्ची जति बाँकी रहेपछि हामीले त्यो बगैँचाको के अरे चाहिँ मलिलो माटो सर्लक्क यसमा राखेर यसमा जुन कुनै तरकारी तपाईँले लसुन रोप्न सक्नुहुन्छ, प्याज रोप्न सक्नुहुन्छ, तपाईँले घिरौँला, फर्सी, काँक्रा, लहरे तरकारीहरू जुनसुकै तरकारीहरू यसमा रोप्न सक्नुहुन्छ। अब 1 महिनामा यो भाँडो भरियो भने हेर्नुहोस् है, 1 महिनामा यो भाँडो भरियो भने अब यो एक महिनालाई यो भाँडो भयो, तपाईँले अब यो पटक सब्जी लगाउनु भयो, अर्को महिनालाई अर्को भाँडो, अर्को महिनालाई अर्को, अर्को महिना, अब तपाईँले पाँचवटा भाँडो राख्नुभयो भने 5 महिनापछि गएर के हुन्छ, सुरु भाँडोमा जुन तपाईँले सब्जी राख्नु भएको थियो त्यो भाँडोको सब्जी चाहिँ तपाईँले खायोवरी त्यो के चाहिँ बोट मरिसकेको त्यस्तो अवस्था हुने भएको हुनाले यो भाँडो तपाईँले फेरि खाली गर्न सक्नुहुन्छ। यो भाँडो त आधा कम्पोस्ट मल आधा माटो पचिसकेको, अब तपाईँले यसलाई के अरे खन्याएर फेरि बोरामा राखेर त्यसलाई चाहिँ पुरानो कम्पोस्ट मलको रूपमा फेरि अघि मैले बताएको जस्तो फोहोर जति भयो त्यति नै पुरानो कम्पोस्ट मल हाल्नुपर्छ भन्ने उसमा त्यही आधा कम्पोस्ट आधा माटो भएको तपाईँले के अरे चाहिँ सरसर्ती राख्न सक्नुहुन्छ। एवं रीतिले यसलाई के अरे चाहिँ अब तपाईँले दोहोऱ्याइरहनु भयो भने तपाईँले कहिल्यै पनि कुनै प्रकारको फोहोर फाल्नु पनि परेन। अनि अब यो पाँचवटा भाँडोमा तपाईँले सब्जी फलाइसकेपछि मैले आफैले एउटा भाँडोमा यसरी सब्जी रोपेको थिएँ। एउटा भाँडोमा 15वटा फर्सी यो भाँडोमा फल्यो भने त्यो कति पैसा बराबरको फर्सी फल्यो होला। अब फर्सी लगाएँ मैले, फर्सी फल्यो, अरू के अरे चाहिँ काँक्रा लगाउँदा काँक्रा फल्छ, घिरौँला लगाउँदा घिरौँला फल्छ। भन्दाखेरि अन्दाजी 5-7 हजारको सब्जी चाहिँ हामी एक वर्षमा यसबाट फलाउन सक्छौँ। अनि नकुहिने फोहोरको त केही छैन, तपाईँको यो नकुहिने फोहोर जुन जम्मा गर्छौँ हामी, हामीलाई फोहोर कुहेर स्टक, त्यो फोहोर स्टक हुँदा कुहिने फोहोर के अरे चाहिँ गनाएर अनि यसबाट हुने विभिन्न के अरे चाहिँ अब स्मेलको कारणले हुने समस्याहरू आउँछ भन्ने कुरा हो। अब नकुहिने फोहोरको के हुन्छ, हेर्दाखेरि यो भोल्युम धेरै देखिन्छ। नकुहिने फोहोरमा प्लास्टिक कागजहरू यस्तो हुन्छ, यसलाई एउटा बोरामा के अरे चाहिँ अलिक ठुलो खालको बोरामा स्टक गर्दै गर्दै राख्यो भने यसलाई थिचो के अरे चाहिँ यसलाई के अरे चाहिँ प्रेस गर्यो भने त यो त धेरै हुँदैन। अनि अब यो सधैँभरि त लकडाउन हामी यसरी के अरे बसिरहँदैनौँ नि त। अनि अब यो खुलिसकेपछि हामी यसलाई के अरे चाहिँ मजाले स्टोर गरेर अनि के अरे चाहिँ गाडीमा राखेर के अरे पठाउन सक्छौँ।